E-Mass 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगले थाल्यो काम। 3 महिनाको समय दिएर थप उजुरी आह्वान। पीडितलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता। गम्भीर अपराधका दोषीलाई समेत मन्त्रिपरिषदले निर्णय गरेरै आममाफी दिने कानुन बनाउँदै सरकार। न्यायपालिकामाथि कार्यपालिका हावी हुन खोज्दै कानुनी शासनकै उपहास। बजेटमा ऊर्जा सुरक्षालाई प्राथमिकतामा राख्न सरकारलाई विज्ञको सुझाव। विद्युत् उत्पादनपछि मात्रै सेयर निष्काशन गर्नुपर्ने आयोगको सुझाव कार्यान्वयन नगर्न उद्यमीको दबाब। अमेरिकी मौनताले रुसलाई युक्रेनमाथि आक्रमणका लागि प्रोत्साहन गरिरहेको राष्ट्रपति जेलेन्स्कीको आरोप। मस्कोमाथि थप प्रतिबन्ध लगाउन माग। र इन्डियन प्रिमियर लिग आईपीएलको आफ्नो अन्तिम खेलमा सनराइजर्स हैदराबादको फराकिलो जित। कोलकाता नाइट राइडर्स 110 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगले काम सुरु गरेका छन्। 3 वर्षसम्म खाली भएका दुई आयोगले अहिले पीडित पक्षको विरोधकै बीच पदाधिकारी पाएका छन्। अघिल्ला आयोगले गरेका कामलाई आत्मसात गर्दै नयाँ उजुरी सङ्कलन लगायतका काम आयोगले सुरु गरेको हो। कानुन समयमा संशोधन नभएका कारण धेरै विषय अगाडि बढाउन नसकिएको आयोगका अघिल्ला पदाधिकारीहरूको भनाइ थियो। अहिले कानुन संशोधन भएको छ, तर पीडितको विरोध कायमै छ। यस्तो अवस्थामा संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले कसरी काम गर्छन्?
राजनीतिक हस्तक्षेपबाट मुक्त हुँदै पीडितहरूको न्याय र परिपूरणको सुनिश्चितता हुने गरी पीडकहरूलाई कारवाहीको दायरामा ल्याउन दुवै आयोगले काम गर्नुपर्नेछ। तर दुवै आयोगमा भएको नियुक्तिको विषयलाई लिएर पीडितहरूले नै असन्तुष्टि जनाइरहेका बेला यसको भविष्य पनि अन्यल नै छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा गठन भएको समितिको सिफारिसमा गत जेठ 1 गते मन्त्रिपरिषदले दुवै आयोगमा अध्यक्ष र सदस्य नियुक्ति गर्यो। त्यसपछि काम सुरु गरेका आयोगले अहिले 3 महिनाको समय सीमा दिएर थप उजुरी आह्वान गरेका छन्। संशोधित कानुन अनुसार नियमावली निर्माणको गृह कार्यमा जुटेका दुवै आयोगका पदाधिकारीहरूले यसअघि भएका काम कारवाहीको विषयमा समेत जानकारी लिइरहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै यस अगाडि 63,718 उजुरी दर्ता भएकोमा झन्डै 4,000 तामेलीमा राखिएको छ। 538 उजुरीमा प्रारम्भिक छानबिन गरेर केही व्यक्तिका लागि क्षतिपूर्तिको सिफारिस समेत अघिल्लो आयोगले गरेको थियो। अहिले कानुन संशोधन भएपछि छुटेकाहरूको उजुरी लिनुपर्ने व्यवस्था गरिएको छ। आयोगले अहिले जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसामा परेकाहरूलाई उजुरी दिनका लागि समय दिएको छ।
जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसाका घटनामा उजुरी दिन छुटेको रहेछ भने आयोग गठन भएपछि त्यसको 3 महिनाभित्र पीडितले उजुरी दिन सक्ने गरी आयोगले उजुरी आह्वान गर्नुपर्ने व्यवस्था थियो। सो बमोजिम आयोगले अस्ति 6 गतेको गोरखापत्रमा, त्यसपछि विभिन्न अरू सञ्चार माध्यमहरूमा पनि त्यो सूचनाहरू प्रकाशित गरेका छ र उजुरी दिनको लागि पीडितलाई सहज होस् भन्ने हिसाबले अहिले हामीले स्थानीय तहमा तत्कालै मिलाउन सकेका छैनौँ। अहिले सरकारी वकिल कार्यालयहरू 77वटै जिल्लाका सरकारी वकिल कार्यालयहरूमा उजुरी दिन सकिने गरी व्यवस्था गरिएको छ।
बेपत्ता पारिएका व्यक्तिको आयोगले पनि पहिले छुटेकाहरूलाई 3 महिनाभित्र उजुरी दिन सक्ने गरी सूचना जारी गरेर नियमावलीको काम गरिरहेको छ। आयोगहरूले नियमावलीको काम टुङ्गाएर कानुन मन्त्रालयलाई पठाएपछि मन्त्रिपरिषदले त्यसलाई पारित गर्नुपर्ने हुन्छ। यो आयोगमा यसअगाडि 3290 उजुरी परेका थिए। त्यसमध्ये 748को तामेली र राहत परिपूरणका लागि सिफारिस भइसकेका छन्। अहिले 2542 उजुरी आयोगमा विचाराधीन छन्। आयोगले यसपालि पीडितलाई केन्द्रमा राखेर अगाडि बढ्ने बताएको छ।
पीडितलाई चाहिँ केन्द्रबिन्दुमा राख्नै पर्छ, किनभने जुनसुकै किसिमले होस् पीडित त पीडितै हो नि त, जेसुकै जताबाट पक्ष भए पनि। र यो सङ्क्रमणकालीन न्याय भनेको सिधै प्रशासनिक अथवा अदालती कारवाही जस्तो पनि होइन। यसमा यहाँले नै भने जस्तो अलिकति कहीँ कहीँ पोलिटिक्स पनि छ, कहीँ प्रशासनिक पनि छ, होइन। अब पीडित त यसै पनि पीडित हुनुभएको छ, त्यसैले त्यसलाई नै मिलाएर हामीले त्यसलाई चाहिँ बिर्सिनु हुँदैन क्या, नबिर्सिकन काम अगाडि गर्नुपर्ने हुन्छ।
दुवै आयोगको काम सुरु गरिरहँदा पीडितहरूको तर्फबाट भने विरोध भइरहेको छ। सम्बन्धित क्षेत्रको विज्ञता भएको व्यक्ति नभएका कारण उनीहरूबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित काम हुन नसक्ने पीडितको आरोप छ। यस्तो परिस्थितिमा कसरी अगाडि बढाउँछन् त आयोगले काम?
आम रूपमा तपाईले हेर्नुहुन्छ भने यो संक्रमणकालीन न्यायको विषय अब लामो जानु हुँदैन भन्नेमा चाहिँ सबैको एउटै धारणा रहेको पाउँछु। तर यो कसरी टुङ्गिनुपर्छ भन्ने बारेमा केही स्वाभाविक रूपले फरक मतहरू छन्। तर म यहाँलाई के भन्न चाहन्छु भने आयोग भनेको पीडितभन्दा परको विषय होइन। आयोग र पीडित भनेको एउटै टिम हो। हामीले एउटै टिमबाट खेल्नुपर्छ। हामीले पीडित समुदायलाई बल पास गर्ने, पीडित समुदायले आयोगलाई बल पास गर्ने भयो भने मात्रै हामी सामूहिक रूपमा गोल गर्न र यो खेल जित्न सक्छौँ।
राष्ट्रिय मानवाधिकार आयोगले समेत पीडितका आवाज सुनेर अगाडि बढ्न विज्ञप्ति मार्फत आयोगहरूलाई सुझाएकाले दुवै आयोगले राजनीतिक नेतृत्वभन्दा पीडितलाई केन्द्रमा राखेर काम गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
फौजदारी कसुरमा दोषी ठहर भएका व्यक्तिको कैद सजाय माफी दिएको भन्दै सरकारदेखि राष्ट्रपतिसम्मको पटक पटक आलोचना हुँदै आएको छ। यसबाट सचेत हुनु र सच्चिनु त कता हो कता, सरकारले गम्भीर प्रकृतिका फौजदारी कसुरमा दोषी ठहर भएका व्यक्तिको समेत कैद मिनाहा गर्न सक्ने गरी कानुनै प्रस्ताव गर्न लागेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन विधेयकमा मन्त्रिपरिषदले जुनसुकै मुद्दाका दोषीलाई पनि सजाय मिनाहा गरिदिन सक्ने प्रस्ताव गरेको हो। यसले न्यायपालिका र कार्यपालिका बीच राज्यको शक्ति सन्तुलन नै खलबलिन सक्ने देखिएको छ।
न्यायपालिकामाथि कार्यपालिका हावी हुने गरी गम्भीर प्रकृतिका फौजदारी अपराधमा दोषी ठहर भएकालाई समेत आम माफी दिने तयारी सुरु भएको छ। पछिल्लो समय राजनीतिक आवरणमा गम्भीर प्रकृतिका कसुरमा अदालतले दिएको सजाय समेत उल्ट्याउने गरी सरकारले आम माफी दिन थालेपछि राज्यको शक्ति सन्तुलनमै असर परिरहेको छ। अहिले यसलाई न्यायालयको फैसलाको मार्गनिर्देश विपरीत कानुन ल्याएर सरकारले वैधानिक खोजिरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको फौजदारी कार्यविधि संहिता संशोधन विधेयकको मस्यौदामा गम्भीर प्रकृतिका अपराधमा दोषी ठहर भएका जुनसुकै व्यक्तिलाई सजाय माफी गर्न सक्ने प्रस्ताव गरिएपछि न्यायपालिकामाथि कार्यपालिका हावी हुने देखिएको हो। हालसम्म कुनै व्यक्तिको सजाय माफी गर्नु परे गृह मन्त्रालयले राष्ट्रपति समक्ष प्रस्ताव लैजाने र राष्ट्रपतिले मुद्दाको प्रकृति हेरेर आवश्यक कारबाहीका लागि गृह पठाएपछि मात्रै प्रक्रिया अघि बढ्थ्यो। तर प्रस्तावित विधेयकमा गृह मन्त्रालयले निवेदन दिने व्यवस्था हटाएर मन्त्री परिषदले सिधै सिफारिस गर्न सक्ने प्रस्ताव गरिएको छ। गृह मन्त्रालयबाट गएकै कतिपय प्रस्ताव यसअघि विवादित भइसकेका छन् भने कतिलाई सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। अब मन्त्री परिषदमा जाने भएपछि यो झन बढी राजनीतिक हुने भएको छ। अब मन्त्री परिषदले चाहेमा जुनसुकै अपराधमा दोषी ठहर भएका व्यक्तिको सजाय माफ हुनेछ। भ्रष्टाचार, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा ज्वलनशील पदार्थ प्रयोग गरी मारेको, अङ्गभङ्ग गरेको, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण लगायत मुद्दामा सजाय माफी नहुने प्रचलित कानुनको व्यवस्था हटाएर जुनसुकै अपराधमा संलग्नलाई माफी गरिदिने व्यवस्था प्रस्ताव गरिएको छ। यसले सरकारको कानुनी शासनको प्रतिबद्धतामै प्रश्न उठाइदिएको छ।
यो के हो भन्ने कुरामा हामी पनि अलि छलफलमा क्रममा रहेकोले मैले ठ्याक्कै भन्न सकिनँ, तर यो अन्तिम नभएको र एउटा सामान्य दस्तावेज र सामान्य ड्राफ्ट मात्रै भएकोले यसमा मैले धेरै बोलिरहनु परेन। म तपाईँहरूलाई यसमा चाहिँ अलिकति म आफू पनि क्लियर भएपछि थप कुरा चाहिँ यहाँबाट भनौँला। अहिले यतिको लागि मैले।
फौजदारी कसुरमा दोषी ठहर भएका व्यक्तिलाई राजनीतिक आडमा सजाय माफ दिने गरेका कारण सरकार पटक पटक आलोचित बन्ने गरेको छ। कैलाली टिकापुर प्रकरणमा जन्मकैद पाएका रेशम चौधरी र कर्तव्य ज्यान मुद्दामा जन्मकैद सुनाइएका नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई 11 वर्ष जेल सजाय छुटको निर्णय सरकारले गर्यो। यो न्यायपालिकामाथि कार्यपालिकाको ठाडो हस्तक्षेप थियो। यसलाई लिएर अहिले पनि सरकारदेखि राष्ट्रपतिसम्मको विरोध भइरहेको छ। रिगलको कैदमाफी संविधानको भावना प्रतिकूल भएको ठहर गर्दै सर्वोच्च अदालतले उल्ट्याइदियो र अहिले रिगल पुनः जेल चलान भएका छन्। अदालतको ध्यानाकर्षण र नागरिकको विरोधपछि आम माफीको कानुन बनाउन लागेको सरकार सच्चिनुको साटो झन उल्टो बाटोमा हिँड्न थालेको छ। कानुनका जानकारहरू यस्तो प्रावधानले न्यायिक निकायलाई नै निष्क्रिय बनाउने बताउँछन्।
कुनै पनि मान्छे चाहिँ त्यो केसमा इन्भल्भ नै भएको छैन, एकछिन भन्नुहोस्, इन्भल्भ नै भएको छैन त्यो नितान्त अपराध पनि गरेको छैन, निर्दोष छ र राजनीतिक केससँग जोडिन्छ भने त्यस्तो अवस्थामा त्यो दिने चलन हो। तर चाहिँ जुनसुकै मुद्दामा दिन थालियो भने त स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका भन्ने चाहिँ त्यो रहनै सक्दैन, त्यो अन्त्य नै हुन्छ।
न्यायालयबाट दोषी ठहर भएको व्यक्तिलाई उसको आचरण र कैद भुक्तानको अवस्थालाई हेरेर राज्यले आम माफी दिन सक्ने विधिशास्त्रीय मान्यता हो। तर अहिले सरकारले यो मान्यता न्यायपालिका र कार्यपालिका बीचको शक्ति सन्तुलनको सिद्धान्त र विधिको शासनको उपहास गर्दै गम्भीर प्रकृतिका फौजदारी अपराधमा समेत राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा आम माफी दिन पाउने असंवैधानिक प्रावधान ल्याउने तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मन्त्री परिषदले निर्णय गरेर गम्भीर प्रकृतिका अपराधमा समेत आममाफी दिन सकिने गरी सरकारले कानुन बनाउन थालेको छ, के भन्नुहुन्छ? ए अपराधको राजनीतिकीकरण, बी न्यायपालिकामाथि हस्तक्षेप, सी विधिको शासनको उपहास र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। वैदेशिक रोजगारीका नाममा इजाजत नै नलिएका संस्थाको बिगबिगी, नियमनमा सरकारी व्यवस्था र सरकारी कर्मचारीकै मिलेमतोका कारण भिजिट भिसाका नाममा ठगी बढेको छ। अख्तियारले अहिले मानव तस्करसँग मिलेमतो गरी भिजिट भिसामा जानेहरूसँग रकम असुलेको आशंकामा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईमाथि अनुसन्धान गरिरहेको छ। यसले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीको जरो अझै गहिरोसँग फैलिएको अनुमान गर्न सकिन्छ। आखिर कसरी र किन भइरहेको छ भिजिट भिसाका नाममा ठगी?
वैदेशिक रोजगार विभागको पछिल्लो 10 महिनामा मात्रै ठगीका 4200 उजुरी परेका छन्। तीमध्ये 95% वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका संस्था विरुद्ध छन्। यसको अर्थ हो वैदेशिक रोजगारीमा बिचौलियाको बिगबिगी छ, जसले नक्कली कागजात बनाएर भिजिट भिसामा कामदार पठाउँछन्। आप्रवासन क्षेत्रका जानकारहरूका अनुसार बिचौलियाले सरकारी अधिकारीहरूलाई मोटो रकम दिलाएर भिजिट भिसाका नाममा मानव तस्करी गरिरहेका छन् र यसमा नियमनकारी निकाय आँखा चिम्लिरहेको छ।
हाम्रो प्रशासनको छाला चाहिँ कान पनि यो गैँडाको छालाभन्दा बेसी छ। उहाँहरूले नदेखेको नबुझेको केही पनि छैन। सबैलाई it's an open secret, everybody knows, सबैलाई थाहा छ कहाँ कहाँ चाहिँ विकृति विसङ्गतिहरू भइरहेको छ भन्ने कुरा थाहा छ। अथवा यसमा पनि कतिपय अवस्थामा डरलाग्दो किसिमसँग विभिन्न किसिमका राजनैतिक संरक्षणदेखि लिएर यो मनी मसल्स एन्ड पावरको कुराको कारणले गर्दाखेरि अन्तमा चाहिँ को शोषित छन्, को चाहिँ पीडित छन् भन्दा त्यही समुदाय स्तरको भुइँ मान्छेहरू चाहिँ पीडित शोषित अवस्थामा छन्।
पान पसल, गेस्ट हाउस, होटल, शैक्षिक परामर्शदाता संस्थाले रोजगारीको प्रलोभन देखाएर बेरोजगार युवालाई भिजिट भिसाका नाममा पठाइरहेको छ। सरोकार निकाय वैदेशिक रोजगार विभागले गर्ने अनुगमन भने नाम मात्रको छ।
हामीले वैदेशिक रोजगार ऐन 2064 ले जे म्यान्डेट दिएको छ त्यो सबै म्यान्डेट हामी पुरा गरेर त्यो बमोजिम तर्जुमा भएका नियमावली, कार्यविधि, मापदण्ड लगायतका जति पनि कानुनी प्रावधानहरू छन् ती कानुनी प्रावधानलाई स्ट्रङली हामीले चाहिँ पालना गर्न गराउन लगाएका छौँ, नियमन गरेका छौँ र अनुगमनलाई तीव्रता पनि दिएका छौँ।
वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएर जानेहरूको विषयमा वा नक्कली श्रम स्वीकृति बनाएर ठग्न खोज्नेहरूका विषयमा रेखदेख गर्छ, तर उसले राम्ररी नियमन गर्न सकेको छैन। अर्कोतर्फ फौजदारी अपराधकै रूपमा भिजिट भिसा मार्फत रकम असुली गरेर श्रम गर्न मानव ओसार पसार गर्ने घटना बढ्दै गएको छ। सरकारी संयन्त्रकै मिलोमतोमा हुने यस्तो अपराधले भयावह रूप लिइरहेको छ। ठगिनेमा महिला श्रमिकहरू बढी छन्। 10 वर्ष अघि संसदीय समितिले गन्तव्य मुलुकसँग गतिलो श्रम सम्झौता गर्न र महिलाको सुरक्षाको प्रत्याभूति दिलाएर मात्र पठाउन भन्यो, तर यो बीचमा न राज्य स्तरबाट खाडीका देशसँग गतिलो श्रम सम्झौता हुन सक्यो, न त भरपर्दो तवरले खुला नै।
तर देशमा रोजगारी नपाउँदाको पीडाले धेरै भारतीय विमानस्थल हुँदै खाडीका देश पुगेका छन् भने स्वदेशबाट जानेहरू पनि बिचौलियाको फन्दामा पर्ने गरेका छन्।
त्यो पूर्व शर्तको कारणले गर्दाखेरि महिलाहरू श्रम स्वीकृति लिएर जान पाउने अवस्था भएन, जसको परिणाम चाहिँ महिलाहरू अवैधानिक बाटोबाट जानुपर्ने बाध्यात्मक अवस्था सरकारले सृजना गर्यो। त्यसको परिणाम भनेको महिलाहरू भिजिट भिसामा जानुपर्ने, महिलाहरू क्लिनरमा जानुपर्ने, एउटा काम भनेर अर्को काममा जानुपर्ने, एउटा देश भनेर अर्को देशमा जानुपर्ने त्यो अवस्था छ।
खाडी र मलेसियाको वैदेशिक रोजगारी अहिले युरोपतर्फ सरेको छ, तर धेरै नेपाली जाने माल्टा, क्रोएसिया, रोमानिया जस्ता देशसँग गतिलो श्रम समझदारी समेत हुन सकेको छैन। संस्थागत तवरले श्रमिक पठाउन नसक्दा त्यसको फाइदा बिचौलियाहरूले लिइरहेका छन्।
भिजिट भिसा बनाएर जान्छन्, यसलाई तुरुन्तै रोक्नुपर्छ।
चक्कर, भिजिट भिसाको चक्कर के हो खास, किन यसरी बढ्यो?
यो खास चाहिँ विशेष गरी युरोपमा मागपत्र प्रमाणीकरण बन्द गरेको छ। बिचको बिचौलियाहरूले त्यसको फाइदा लिँदै भिजिट भिसा बनाएर एउटा डेस्टिनेसन पुर्याउने, दुबई पुर्याउने, कतार अथवा विभिन्न देशमा पुर्याउने, त्यहाँबाट चाहिँ मान्छे त्यहाँबाट अर्को ठाउँ पुर्याउने, यो चक्कर हो एउटा। अर्को चक्कर चाहिँ महिला हाम्रो घरेलु कामदारहरू बन्द गरेको छ। घरेलु कामदारलाई भिजिट भिसा बनाएर घुम्न पठाउने, तर त्यहाँबाट फेरि चाहिँ काम गर्न पठाउने। यो त यो बिचको बिचौलिया जुन एउटा गिरोह छ नि, त्यो गिरोहलाई पहिले हामीले भनेका थियौँ यो गिरोहहरू मास्नुपर्छ, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामीले बारम्बार कुरो उठायौँ, तर त्यो चाहिँ कारवाही भएन। लास्टमा अहिले यो ठुलो डिजास्टर भयो।
सरकारी पदाधिकारीको मिलेमतो र राजनीतिक सेटिङमा ट्राभल एजेन्सी र अन्य दलाल तथा बिचौलिया मार्फत भिजिट भिसा र शैक्षिक भिसा मार्फत विदेशमा गएर श्रम गर्ने कार्य मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अपराध हो। यस्तो अपराध रोक्न लाग्नुपर्ने सरकारी संयन्त्र नै भिजिट भिसा मार्फत रकम असुली र ओसार पसारमा लागेपछि अहिले यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। तर राजनीतिक रूपमा यो प्रकरण जसरी अगाडि बढिरहेको छ यसले थप आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, वैदेशिक रोजगारी व्यवस्थित गर्न र मानव तस्करी हुन नदिन के गर्नुपर्छ?
उत्पादनलाई चाहिँ बजारसँग जोड्ने खालको कार्यक्रम ल्याउन सक्यो र माटोसँग जोडिने खालको कार्यक्रम ल्याउन सक्यो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ।
युवा चाहिँ उत्पादनमा जोडिँदै गर्दाखेरि त्यसले चाहिँ त्यसैमा भविष्य देख्ने खालको एउटा चाहिँ वातावरण सिर्जना गर्न सकियो भने मात्रै युवाहरू स्वदेशमा रहने हो।
मान्यता प्राप्त भएको मेन पावरहरू चोइस गर्ने अनि कुन ठाउँमा कसरी जाने भन्ने कुरो सबै चिज डिटेलमा बुझेर मात्रै जानुपर्ने हुन्छ।
स्थानीय स्तरमा युवाहरूलाई उत्पादनमूलक काममा सहभागी गराउनु पर्यो, त्यसको लागि उनीहरूलाई दक्ष बनाउन पहिला तालिम सञ्चालन गर्न पर्यो, सिपमूलक तालिमहरू।
कृषिमा ध्यान दिएर उत्पादनकर्तालाई त्यो प्राविधिबाट त्यसको मूल्याङ्कन गरेर पुरस्कार दिने नियम एउटा कानुन बनाउन सक्यो भने फेरि वैदेशिक रोजगारमा घट्न सक्छ।
विदेश जानको लागि सबै कुराहरू राज्यको निकायबाटै बुझेर चाहिँ जानु पर्यो, तालिम प्राप्त भएर जानु पर्यो।
न्यायिक छानबिन गर्ने, अब यसलाई देखिने चाहिँ यसको जालो छ नि, यसको जालोलाई गहन रूपमा अध्ययन गरी तलैसम्म कारवाही गर्ने।
सरकारले रोजगारीको व्यवस्था अत्यन्तै जरुरी भएको छ।
जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जो विदेश जान चाहनुहुन्छ उहाँहरूका लागि।
राज्यले जबसम्म आफ्नो माताहतमा वैदेशिक रोजगारीलाई चलाउन सक्दैन तबसम्म यो न मानव तस्करी रोकिन्छ न त यो वैदेशिक रोजगारीमा ठगिने क्रम रोकिन्छ।
दुई देश बीच मध्ये चाहिँ द्विपक्षीय चाहिँ सम्झौता हुनुपर्छ, जसले गर्दाखेरि श्रमिकहरूको हक अधिकार सुनिश्चित हुन्छ।
सरकारले त्यसलाई मान्यता दिएको छ कि छैन त्यो बुझ्नु पर्यो।
कानुनी कारबाही गर्नु पर्यो।
स्वरोजगारको व्यवस्था भयो भने केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ।
कानुनलाई व्यवस्थित तरिकाले त्यसलाई लागू कार्यान्वयन गर्न सक्यो भने
स्थानीय तहहरूबाट पनि बेला बेलामा चाहिँ त्यस सम्बन्धी चाहिँ जानकारी दिनुपर्छ।
यहाँ जान मिल्छ, यहाँ जान मिल्दैन भनेर चाहिँ राज्यले नै स्वयं एउटा डाटा चाहिँ आफूसँग स्पेसिफिक डाटा चाहिँ राज्यसँग हुनुपर्छ।
यसैगरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेपछि नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र कंग्रेस र एमालेका शीर्ष नेतृत्व बीच आइतबार छलफल भएको हो। समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा सहभागी कृषि मन्त्री रामनाथ अधिकारीले आगामी बजेटमा बजेटका विषयमा छलफल भएको बताउनुभयो। छलफलमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, एमाले उपाध्यक्ष ईश्वर पोखरेल, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा र कृषि मन्त्री रामनाथ अधिकारी सहभागी हुनुहुन्थ्यो। भिजिट भिसा प्रकरणमा छानबिन भइरहेको र गृहमन्त्री लेखकको राजीनामा माग भइरहेका बेला दुई दलका शीर्ष नेताहरू बीचको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसैबीच कंग्रेस पदाधिकारी बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउबाको बुढानीलकण्ठ स्थित निवासमा बैठक बस्ने बताइएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। चैत 15मा तीनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा 61 जनालाई प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 61 जनालाई प्रतिवादी बनाएर आपराधिक उपद्रव, सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत लगायतका कसुरमा मुद्दा दर्ता गरेको हो। तीनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा पक्राउ परेका मध्ये राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद धवल शमशेर राणा विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको छ। उहाँहरू दुवै विरुद्ध सरकारी वकिल कार्यालय काठमाडौँले राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर गरेको छ। दुर्गा प्रसाई सहित 8 जनालाई कर्तव्य ज्यान कसुरमा समेत मुद्दा दायर भएको छ। प्रहरीले 108 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित सरकारी वकिल समक्ष प्रतिवेदन बुझाएको थियो। प्रहरीले यस घटनामा आपराधिक उपद्रव र सङ्गठित अपराधमा 61 जना र राज्य विरुद्धको कसुरमा 29 जनामाथि अनुसन्धान गरिरहेको थियो। त्यसमध्ये आपराधिक उपद्रव सङ्गठित अपराधमा अनुसन्धानमा रहेका 34 र राज्य विरुद्धको कसुरमा रहेका 3 जना हाजिरी जवानीमा छुटेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणालाई हाजिरी जवानीमा राखिएको छ। हाजिरी जमानीमा छुटेपछि उहाँहरू अहिले सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। प्रदर्शनमा कमान्डरका रूपमा रहेका दुर्गा प्रसाईलाई भने प्रहरीले हिरासतमै राखेको छ। नेकपा एमाले आयोजना गरेको वडा स्तरीय प्रशिक्षण कार्यक्रममा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, जेठ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, पार्टीले दिने निर्देशनका लागि तयार रहनु। के उहाँ एमाले कार्यकर्तालाई भिडन्तमा उतार्न चाहनुहुन्छ? के उहाँलाई सरकारी सुरक्षा प्रशासनमाथि विश्वास छैन? नभए किन उहाँ काठमाडौँ कब्जा गर्ने उर्दी जारी गरिरहनु भएको छ? यस्तो भड्काउने अभिव्यक्ति किन दिइरहनु भएको छ? उहाँले किन भुलिरहनु भएको छ कि संविधानले जति धेरै अधिकार प्रधानमन्त्रीलाई दिएको छ त्यति नै संविधान र कानुनप्रति उत्तरदायी पनि बनाएको छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
यो अभिव्यक्ति देशको प्रधानमन्त्रीको हो। जेठ 15 गते अर्थात् गणतन्त्र दिवसका दिन बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँले नै भनिदिनुहोस्, एमाले बाहेकका अरू नागरिक 15 गते 11 बजेदेखि 2 बजेसम्म कहाँ जाने? देशको प्रधानमन्त्रीले मिति, समय र ठाउँ तोकेर देशको राजधानी कब्जा गर्ने कुरा गैर संवैधानिक मात्र छैन, अलोकतान्त्रिक र सभ्य समाजको विपरीत छ। 15 गते अरू राजनीतिक दलका के कार्यक्रम छन् त्यो फरक कुरा हो, तर तपाईहरूले नै लेखेको संविधानमा देशको बजेट आउने दिन पनि त्यही दिन हो। यदि 15 गते तपाईँले तोकेको समयसम्म काठमाडौँमा एमालेको कब्जा हुने भए सांसदहरू सदनमा आउन पाउँछन् कि पाउँदैनन्? गणतन्त्र दिवसमा नागरिकले खुसियाली मनाउन पाउँछन् कि पाउँदैनन्? अनि त्यो दिन सहरमा आम नागरिकले हिँडडुल गर्न एमाले पार्टी कार्यालयबाट पास वा अनुमति के लिनुपर्ने हो? देशको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुपर्ने अवस्था किन आयो? कुनै राजनीतिक दलले सडक प्रदर्शन गर्ने भनेकै भरमा भन्नुभएको हो भने के प्रधानमन्त्रीलाई राज्य संयन्त्रमाथि विश्वास छैन? प्रहरी प्रशासनले शान्ति सुरक्षा दिन सक्दैन? आइतबारकै कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभएको यो अर्को अभिव्यक्ति पनि हेरौँ।
यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेलासम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्।
अर्को गम्भीर कुरा, जीवनभर लोकतन्त्रका लागि लडेको, जेल नेल बसेको भन्नुहुन्छ अनि अरूले सडक प्रदर्शन गर्ने भनेपछि तपाईँ आफ्ना कार्यकर्तालाई सहर कब्जा गर्न भड्काउनुहुन्छ। तपाईँले भने जस्तै कार्यकर्ता भिडन्तमा उत्रिए र केही दुर्घटना भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँले? प्रधानमन्त्रीलाई देशको संविधानले शासन प्रशासन चलाउने जिम्मेवारी दिएको हो। समाज भड्काउने वा तपाईँको दलले सहर कब्जा गर्ने कुरा संविधानको कुन धारामा टेकेर बोलिरहनु भएको छ? सहर कब्जा गर्ने अभिव्यक्तिपछि पनि प्रधानमन्त्री फेरि भन्दै हुनुहुन्छ, पार्टीले फेरि अर्को निर्देशन दिनेछ। एमालेलाई कसले छेक्छ? तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँका कार्यकर्ताले के को तयारीमा बस्नुपर्ने हो? तपाईँले नै यति भड्काउ अभिव्यक्ति दिइसकेपछि अब अर्को निर्देशन आउन बाँकी रह्यो? प्रधानमन्त्रीको अभिव्यक्तिलाई एक वाक्यमा भन्दा सरकारमा बसेर मच्चाउने अराजकता हो, विधिको शासन र लोकतन्त्रका विरुद्धको उर्दी हो।
सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। यसो अक्षता मन्त्र नै हुन्छ नि गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्त्र, यी अक्षता मन्चाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पर्छ।
सिराहाको नवराजपुर गाउँपालिकाको एक सामुदायिक विद्यालयमा कक्षा 12 जना शिक्षक कर्मचारी भर्ना गर्दा लाखौं रकम असुली भएको खुलासा भएको छ। विद्यालयमा नियुक्त भएकाहरूसँग जनै 3 लाखदेखि 5 लाख रुपियाँसम्म लिएर परीक्षा अगावै प्रश्नपत्र र उत्तर समेत उपलब्ध गराइएको तथ्य कान्तिपुरले फेला पारेको हो। यसरी घुस रकम बुझाएकाहरूलाई नै मिलेमतोमा विद्यालयको शिक्षक कर्मचारीमा छनौट गरिएको पाइएको छ।
सिराहाको नवराजपुर गाउँपालिका 4 सोनवर्षा स्थित जनता नमुना प्राविधिक धार माध्यमिक विद्यालयमा करारमा शिक्षक भर्ना गर्दा व्यापक आर्थिक चलखेल भएको तथ्य फेला परेको छ। यस विद्यालयमा गत वैशाख 26मा 12 जना शिक्षक कर्मचारी छनौट गरिएको थियो। तर छनौट भएका उम्मेद्वारहरूसँग प्रति व्यक्ति 3 लाखदेखि 5 लाखसम्म उठाइएको पुष्टि हुने एउटा गोप्य अडियो नै कान्तिपुरले फेला पारेको छ, जसमा शिक्षक कर्मचारी भर्ना प्रक्रियामा सम्मिलित जिम्मेवार व्यक्तिहरूमध्येका पालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा हाल योजना शाखा प्रमुख घुरन यादव र विद्यालय व्यवस्थापन समितिका सदस्य जीवछ यादवले नै रकम लिएको कुरा बोल्नु भएको छ। प्रशासकीय अधिकृत यादवले केही उम्मेद्वारसँग आफूले पनि पैसा बुझेको तथा अन्यसँग गाउँपालिका अध्यक्ष शिव उद्गार यादव तथा उहाँकी पत्नी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र यादव र विद्यालयका प्रधानाध्यापक मुरारी शर्माले बुझेको संवादका क्रममा उहाँहरूले बोल्नु भएको छ। यो सुन्नुहोस्।
रामचन्द्र मुकेश 3 लाख देने।
अब जते भी देने है तो केकरा लग पहुँचल है पैसा?
मुरारिये लेने।
हाँ, तो ओहो मुरारिये लेने, देवराम के मुरारिये लेने है। मात्र एकटा सप्तरी वाला के आयल छै ओकरा ला, एकटा जे केकरा के लिए प्रभात ठाकुर वाला वापस के लिए से पैसा मात्रे, तो ओ मिला करके कतेक भेलै ओकर?
प्रभात ठाकुर के ढोआ तऽ मुखिया ले जमा केने छलै प्रभात ठाकुर।
हाँ,
नहि, देवराम 5 लाख 5 लाख देने है बुझाइ।
तो केकरा देने है?
ओकरे देने मुरारिये के।
तो मुरारिये के तो सब चीज चलि गेलै, मुरारिये ले चलि गेलै, तो एनहर कथी बचलै?
मुरारी ले चलि हिसाब किताब देतै ने मुरारी।
देता।
हिसाब नहि देतै देखी तऽ।
लेकिन हमर कैंडिडेट के जे हम जे पैसा जे ले लेने छियै कैंडिडेट के, आ आब जे हमरा जे वापस जे करऽ पड़तै, आ हम छी वएह नेताजी वाला ओ काम के अथीमे दऽ देने छियै, सधलियै ओकरा 3 टुकड़ी करि करके, आ आब ओ केना फरिएतै? आइ नेताके हम कहलियै यऽ।
यो संवादबाट उहाँहरूले अधिकांश रकम नगद नै लिएको प्रष्ट हुन्छ भने केही रकम बैंक मार्फत पनि लिएको पाइएको छ। प्राविधिक तर्फका उम्मेद्वार दीपक कुमार यादवसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र यादवले एनएमबी बैंक मार्फत 1,50,000 रुपियाँ लिनुभएको हो। दीपकका बुवा उपेन्द्र यादवको नाममा सिराहाको सखुवा ननकारकटी स्थित एनएमबी बैंकको शाखामा रहेको खाताबाट समिति अध्यक्ष यादवले 2081 माघ 23मा चेक मार्फत उक्त रकम बुझेको बैंक स्टेटमेन्ट कान्तिपुरले फेला पारेको छ। तर थप रकम नदिएका कारण उनको काम भने भएन।
बुवाले रामचन्द्रलाई दिनुभएको थियो, भोज भात खुवाउनु पर्छ भनेर त्यसो भोज भात खुवाउनको लागि म 1.5 लाख रुपियाँ दिएको थियो। उनीहरू माग भन्यो कि क्यास दिनु पर्यो। म भनेको क्यास दिँदा म त क्यास दिँदैन, क्यास दिँदाखेरि त भइहाल्यो घुस जस्तो भन्नुहुन्छ। भोज भात खुवाउनु पर्छ, त्यसको लागि बरु म चेक दिन तयार छु, बरु मेरो योग्यता पुगिहाल्छ भने म बढी पैसा किन दिने, अचानक बढी पैसा माग्न थाल्छ भने म भने मबाट हुँदैन, बरु म साइड हुन्छु।
यसरी पैसा बुझाउने उम्मेद्वारहरूलाई परीक्षा अगावै प्रश्नपत्र मात्र होइन, उत्तर समेत उपलब्ध गराइएको प्रमाणहरू पनि भेटिएका छन्। शिक्षक कर्मचारी छनौटका बेला प्रधानाध्यापक शर्मासँगै काम गरेका सरकारी शिक्षक समेत रहेका रामसुफल यादवले प्रश्नपत्र र उत्तर समेत उम्मेद्वारहरूको व्हाट्सएपमा पठाउनु भएको स्क्रिनसट कान्तिपुरले फेला पारेको छ। विद्यालयका अनुसार प्राविधिक धारतर्फको परीक्षा पहिलोपल्ट 2081 फागुन 26 गतेका दिन दिउँसो 3 बजेदेखि 6 बजेसम्म सञ्चालन भएको थियो। तर रामसुफलले परीक्षा हुनुभन्दा 14 घण्टा अगाडि नै मार्च 10 अर्थात् फागुन 26 गते बिहान 1 बजेर 13 मिनटमा पैसा बुझाएका उम्मेद्वारको व्हाट्सएपमा प्रश्नपत्र र उत्तर समेत चिन्ह लगाएर पठाउनु भएको छ। तर गाउँपालिका अध्यक्ष, प्रशासकीय अधिकृत, विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक र शिक्षा विकास तथा समन्वय इकाइबीच पैसा बाँडफाँडको विषयमा कुरा नमिलेपछि तथा पैसा बुझाएर पनि छनौटमा पर्न नसकेका केही उम्मेद्वारहरू पैसा फिर्ता माग्न थालेपछि यसको रहस्योद्घाटन भएको हो। स्रोतका अनुसार विद्यालयमा 12 जना शिक्षक कर्मचारी भर्ना गरिए पनि 15 जनासँग पैसा उठाइएको थियो।
व्यवस्थापन समितिले लिनुभएको छ, त्यो फेला परेको हो हैन, यो कुरा उहाँले नै बोल्ने हो, जवाब दिने हो। यो मेरो मेटर होइन। के हो यो तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यो अनुसन्धानको पाटो नै हो।
विद्यालयले गत 2081 असार 16 मै सूचना जारी गर्दै प्राविधिक धारतर्फ विभिन्न पदमा 9 जना शिक्षक कर्मचारी माग गरेको थियो। तर उम्मेद्वारको आवेदन पर्दा समेत प्रक्रिया अगाडि नबढाएको यो विद्यालयले 2081 चैत 5 मा फेरि 3 जना शिक्षक माग गर्दै अर्को सूचना निकाल्यो, जसमा कुल 141 जनाले आवेदन दिएका थिए। उम्मेद्वारहरूलाई प्रथम पत्र र दोस्रो पत्र गरी दुईवटा परीक्षा दिन लगाइएको थियो। अन्तिम नतिजा भने वैशाख 26 मा सार्वजनिक गरिएको थियो। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री सुमना श्रेष्ठ र प्रशिक्षण विभाग प्रमुख अनिल केशरी शाहको राजीनामा स्वीकृत गरेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले श्रेष्ठ र शाहको राजीनामा स्वीकृत गरेको हो। श्रेष्ठले सांसद पदमा रहेर सशक्त भूमिका निर्वाह गर्ने भन्दै गत वैशाख 4 गते पार्टीको सचिवालयमा राजीनामा बुझाउनु भएको थियो। यस्तै अनिल केशरी शाहले पार्टीको प्रशिक्षण विभाग र आफ्नो क्षमताको तालमेल नमिलेकाले अर्को विभागमा रहने भन्दै राजीनामा दिनुभएको थियो।
अर्थ र विकास।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जलविद्युत कम्पनीले उत्पादन सुरु गरेपछि मात्रै प्राथमिक सेयर निष्कासन गर्न पाउने उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सुझाव कार्यान्वयन नगर्न ऊर्जा उद्यमीले लबिङ सुरु गरेका छन्। यस्तो प्रावधान बजेटमा नराख्न उनीहरूको दबाव छ। सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको तयारीमा जुटिरहेका बेला ऊर्जा उद्यमीहरू भने आयोगको सुझाव अनुसार बजेट आए ऊर्जा क्षेत्रमा लगानी नै निरुत्साहित हुने तर्क गरिरहेका छन्।
सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा जुटिरहेका बेला ऊर्जा लगानीकर्ता भने उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव कार्यान्वयन नगर्न दबाब दिइरहेका छन्। विशेष गरी बिजुली उत्पादनपछि मात्रै सेयर निष्कासन गर्न दिनुपर्ने आयोगको सुझावका कारण उनीहरूमा त्रास फैलिएको छ। अहिले आयोजना निर्माणकै क्रममा सर्वसाधारणमा सेयर जारी गरेर जलविद्युतका प्रबन्धकहरूले पैसा उठाइरहेका छन्। आयोजना निर्माण सहज बनाउने यस्तो व्यवस्था हटाउन नहुने उनीहरूको माग छ।
जनताका पैसाहरूलाई पनि सुरक्षित हुने पनि कानुन त बनाउनुपर्छ र पैसा पनि अझ सजिलोसँग ल्याएर प्रोजेक्ट सक्नेतिर खालका नीतिहरू ल्याउनुपर्छ। तथा कि यसलाई रोक्ने खालका नीतिहरू आउन थाले भने भोलिका दिनहरूमा लगानी चाहिँ अपुग भएर प्रोजेक्टहरू नबनाउनेतिर गयो भने हामी सधैँ नै चाहिँ विदेशबाट बिजुली ल्याएर चाहिँ नेपालको लोड सेडिङ अन्त्य गर्नुपर्ने लाग्छ। त्यसले गर्दाखेरि सरकारले यसमा चाहिँ अलिकति सोच्नुपर्छ भन्ने लाग्छ।
सरकारले सन् 2035 सम्ममा 28,700 मेगावाट बिजुली उत्पादन गर्ने गरी मार्गचित्र तयार गरेको छ भने 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य राखेको छ। तर यो अनुसार काम भने अघि नबढाएको जलविद्युत प्रबन्धकहरूको गुनासो छ, जसका लागि आगामी बजेटमा आयोजना निर्माण पश्चात पनि मर्मतमा प्रयोग हुने उपकरणमा कर छुट हुनुपर्ने उनीहरूको माग छ। यस्तो व्यवस्था चालु आर्थिक वर्षको बजेटबाट हटेको थियो।
अहिले देशमा सुक्खा समयमा बिजुलीको जोहो गर्ने र बर्सातमा उत्पादन बढी भएर त्यसको खपत कहाँ गर्ने भन्ने समस्या छ। यस्तो समस्या हटाउन आगामी बजेटमा ऊर्जा सुरक्षालाई प्राथमिकतामा राख्न विज्ञले सुझाव दिएका छन्।
अब चाहिँ हाम्रो बजेटको लक्ष्य चाहिँ ऊर्जा सेक्युरिटी, इनर्जी सेक्युरिटी भनौँ, ऊर्जा सुरक्षातिर लक्षित हुनुपर्छ। हिउँदमा नपुग्ने, बर्खामा बढी हुने, होइन, उद्योगलाई दिन नसक्ने, यसलाई समग्रमा सम्बोधन गर्नलाई हामी रिजर्भर प्रोजेक्टमा जानु पर्यो। एउटा रिजर्भर प्रोजेक्ट लक्षित बजेट ल्याउनु पर्यो र रिजर्भर प्रोजेक्ट सुरु गर्ने गरी तयारी गर्नु पर्यो। दोस्रो, अब बर्खामा बढी भएको विद्युतको बजार खोज्ने सँगसँगै त्यसलाई प्रसारण गर्नलाई ट्रान्समिसन लाइन चाहियो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रसारण लाइनमा निजी क्षेत्रको समेत लगानी खुला गर्नुपर्ने निजी क्षेत्रको माग छ, जसलाई सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरे पनि निश्चित समय तोकेरै बजेटमा व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ।
दक्षिण एसियाका क्रिकेट समर्थकले आइपिएललाई उत्सवका रूपमा मनाउने गर्छन्। ठूलो मूल्यमा अनुबन्ध भएका क्रिकेटका ग्लोबल स्टार बीचको प्रतिस्पर्धा निकै रोचक हुने गर्छ। कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण भइरहेको आइपिएलको काठमाडौँका विभिन्न ठाउँमा स्क्रिनिङ भइरहेको छ। जाँदा जाँदै आइपिएलको रौनक देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
इन्डियन प्रिमियर लिग आइपिएलको लिग स्टेजेसको अन्तिम खेलहरू चलिरहेको छ। आजको पहिलो खेलमा चेन्नई सुपर किङ्सले गुजरात टाइटन्सलाई 83 रनले हरायो। प्लेअफ्स खेल्ने चारवटै टिमको टुङ्गो लागिसकेको छ, तर अझै पनि लिग टेबलको टप 2 टिम्सको भने टुङ्गो लागेको छैन। म यति बेला अनुपम फुडल्यान्डमा छु, जहाँ कान्तिपुर म्याक्सद्वारा लाइभ स्क्रिनिङ भइरहेको छ। कान्तिपुर म्याक्स नेपालको पहिलो र एक मात्र च्यानल हो जसले आइपिएलको लाइभ स्ट्रिमिङ गरिरहेको छ। अब कुरा गरौँ यहाँ स्क्रिनिङमा आएको क्रिकेटको समर्थकहरूसँग।
हामीले आफ्नै देशको च्यानलबाट अनि नम्बर 1 च्यानल हो कान्तिपुर है। अनि क्रिकेट होस् अरू स्पोर्ट्स होस् होइन, यो अलि त हाम्रो बेटरमेन्टको लागि भइरहेछ। आफ्नो कन्ट्रीमा लाइभ हुने अरू फरेन गेमहरूको भनौँ न, अब आएर फुटबलको पनि गर्नुपर्ने देखिरहेको छु मैले होइन। ए विराट कोहलीको यहाँ सिग्नेचर पनि छ, ठ्याक्कै आरसिबी उताबाट पठाइदिएको मलाई, किनभने म पहिलेदेखि नै क्रिकेटसँग आबद्ध भएको हो।
घरमा चाहिँ मेरो फ्यामिली एकदमै क्रिकेट फ्यान हुनुहुन्छ, सो उहाँहरूसँग सँगै बसेर नेपाली च्यानलमा हेर्न पाउँदाखेरि चाहिँ, किनकि हामीले पहिला स्टारमा इन्डियन च्यानल्सहरूमा हेर्ने गरिन्थ्यो, त्यो कुरा चाहिँ अब नेपाली कान्तिपुरमा हेर्न पाउँदाखेरि डेफिनेटली राम्रो नै लागिरहेछ।
अनि मलाई चाहिँ खुसी लागेको छ, यो चाहिँ नेपालको क्रिकेटको बेटरमेन्टको लागि हो हैन।
टरेन्ट युज गरेर कुनै लिङ्कबाट डाउनलोड गरेर हेर्थ्यौँ, if star world त्यति बेलामा अभाइलेबल भएन भने, या युट्युबमा इन्डियन कोही च्यानलले अपलोड गरेको हेर्थ्यौँ, जसले गर्दा एक्सपिरियन्स राम्रो थिएन नि त, किनभने उनीहरूले जे पस्किए हामीले त्यही नै लिनुपर्ने थियो होइन। सो अब चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था छैन, किनभने कान्तिपुर टेलिभिजनले लाइभ लिएर आएको छ नेपालमा फर्स्ट टाइम।
आइपिएलको अब प्लेअफ्स सुरु हुन लागेको छ। प्लेअफ्सको खेलहरू अझै रोमाञ्चक र अझै इन्टेन्स हुनेछ। यहाँहरूले कान्तिपुर म्याक्समा प्लेअफ्स हेर्न सक्नुहुन्छ।